हेलो साथीभाइ हो के म चाहिँ नि अब यहाँ झ्याक्रो गाड्न तयार भइसकेको छु। झ्याक्रा पनि रेडी छन्। यो कुनै झालहरू भुइँ भुइँमा भयो हैन, र यसलाई चाहिँ नि झ्याक्रा गाडिदियो भनेर हो। र यो टमाटर पनि झ्याक्रामा जान्छ। अहिले चाहिँ यो भुइँमा छ, यसलाई चाहिँ अब यहाँ झ्याक्रो गाडिदिनु पर्यो। यो चाहिँ गुन्द्रुकको बोटो हो, यो पनि राम्रै फल्छ फेरि गुन्द्रुक। अब यहाँ मैले फेरि भुइँमा च्याट्ट खनेर फेरि यहाँ खन्न लाएँ है। यी अब यहाँ कति गहिरो गर्नुपर्छ भन्दाखेरि चाहिँ नि चैत वैशाखको हावामा हुरी आउँदाखेरि अलिअलि गाडियो भने उखेलेर फालिदिन्छ, हावाले उडाउँछ हैन। त्यसो भएर यो अलि बेसी नै गहिरो गर्नुपर्छ। माटो चाहिँ नि चिसो भएछ, यो दुई दिनको पानीले गर्दाखेरि गाड्न पाएको थिइनँ, जङ्गल गएर झेक्रा ल्याइयो। अब यहाँ खन्नलाई पनि कमलो कमलो छ। ए माटो घप्प घप्प निकाल्नु पर्यो। यसरी चाहिँ नि यो गाडेपछि झेक्रामा गएर टमाटर भए, घिरमला भए यिनीहरू फल्छ। र घिरमलो भनेको एकदम राम्रो पौष्टिकमा आउँछ फेरि। त्यसो भएर मलाई फेरि घिरमलो एकदम मनपर्छ। ए यो खाल्टो लगभग मैले एक हात जति खनिसकेँ र अब मैले यसलाई यो झेक्रालाई यहाँ गाडिदिन्छु। यसलाई उता पल्टाइदिएँ। यसलाई चाहिँ नि मैले यहाँ यसरी ठ्याक्क गाडिदिएपछि यो अब यहाँ जान्छ। अब यसलाई माटो हालेर पुर्न पर्यो। यसरी पुर्नुपर्छ र यसरी खुट्टाले खान्नुपर्छ यसरी, नत्र भए यो फेरि हुँदैन। तर अहिले गिलो माटो छ, जति खाँदै पनि धस्किन्छ। अब यहाँ यो झाललाई यहाँ लगाइदिनु पर्यो। यो यहीँ माथि गएर बढ्छ र यो टमाटरलाई पनि यहाँ यसरी तेर्स्याइदिउँ। यो चाहिँ नि टमाटर अब एक महिना डेढ महिनाको अवधि मात्रै हो, त्यसपछि यिनीहरू फेरि फल्दैनन्। यति अल्को अल्को टमाटरका बुट्टा छन्। यिनले झेक्रा नपाएर फल्दिन भने क्या। त्यसो भएर मैले आज झेक्रा ल्याएको टाइम पाएको थिइनँ, झेक्रा लगाइदिनँ। अब अहिले झेक्रा लिएर आएँ, लगाइदिएँ। यो कुद्रुक हो, यसलाई चाहिँ यसमा लपेटिदिएपछि यसमा जान्छ। धेरै यसरी घुमाइदिए गएपछि के हुन्छ भने यसले आफ्नो हाँगो समाउँछ क्या, सेट्ट भयो। अब यहाँ चाहिँ नि यी लौका, यो लौकाको बिरुवा हो। यो लौका कस्तो भन्दाखेरि चाहिँ नि यो अलगै भेराइटी हो। यो चाहिँ नि कृषि उद्योगबाट होइन, यो चाहिँ नि यसको पनि एउटा पढाइ हुँदो रहेछ र इन्जिनियरिङ पास गरेर बिरुवा उत्पादन गरेका यिनीहरूले बिउ उत्पादन गरेर लिएर आएर मलाई तिनवटा दाना दिएका थिए, त्यसबाट उम्रिन नहोला भनेको तिनवटा एकै ठाउँ लगाइदिएको, च्याट्ट उम्रेछ। र यी यहाँ हाम्रो बेलौती छ। यो चाहिँ नि बेलौतीको बिरुवा लगभग तपाईँको 1500को बिरुवा हो यो। 1500 परेको यो बिरुवालाई। अहिले चाहिँ नि यो कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा सानो सानो बतिला लगाएको छ। यो पनि चाख्नलाई हुन्छ। अब अर्को हेक्रो यतातिर जानु पर्यो गाड्नलाई। यो खन्तीलाई यहाँबाट निकाल्नु पर्यो। यो सबै भिन्डी लगाएकोलाई यो किरा, यसमा चाहिँ नि यस्तो किरा आउने रहेछ, पात जम्मै खाएर। फेरि यो हुने हो कि होइन थाहा भएन। यो चाहिँ नि बकुल्ला उखालेर अब फालिदिनु पर्यो। यो बकुल्लाको काम छैन, अब फल्दैन नि बकुल्लाहरू। र यहाँ चाहिँ नि यस्ता यस्ता झार पतेङ्गरहरू पनि निक्लिएका छन्। यो सबै उखालेर यता फाल्न पर्यो। अब यहाँ एउटा घिरम्लो छ, घिरम्लालाई पनि व्यवस्थित गर्न छ, त्यसलाई पनि व्यवस्थित गर्नु पर्यो। यो बिचमा के रहेछ यो? यो चाहिँ नि यो बिलाइते मुला रहेछ, यसलाई पनि उखालिदिउँ। यसलाई उखालेर यतातिर फालिदिउँ। यो हुँदैन, अब नहुने काम छैन। र यहाँ चाहिँ नि एउटा फेरि यहाँ गाडौँ एउटा झेक्रो। यहाँ गाडेपछि यहाँ करेलालाई हुन्छ। फेरि यहाँ गाडिदिनु यति मेरो विचारमा यहीँ ठिक छ। यहाँ दुईटा किसिमका करेला छन्। यहाँ अब खाल्टो अलि बेसनी खन्न पर्यो। जति त्यहाँ खनेको थिएँ त्यति नै खन्नुपर्छ। हावाहुरीले फालिदिन्छ, फाल्यो भने फेरि पछि गाडौँला भन्ने चान्स छैन। त्यो कारणले अहिले राम्रो किसिमले चाहिँ नि गर्नुपर्छ। त्यति गरिएन भने पछि तरकारी पाइँदैन खान। र बजारमा लगाएका तरकारीहरू जति पनि आउँछन् बजारमा, त्यो सबै इन्जेक्सन र दबाई हानेका हुन्छन्, ती अर्ग्यानिक हुन्नन्। र अर्ग्यानिकको पछाडि जान हुँदैन भन्ने कुरो सम्पूर्ण महानुभावहरूलाई थाहा होला जो के अरे। त्यसो हुँदाखेरि त्यो कुरा अब सम्झाउन परेन। नसम्झाउन पर्दाखेरि आफूले चाहिँ नि यसरी खन्ती गाड्ने, झेक्रा गाड्ने र आफूले राम्ररी अर्ग्यानिक सब्जी आफैले लगाउने, आफैले टिप्ने, खाने बाह्रै मौसम। यो गरेपछि हमेसा अर्ग्यानिक खान पाइयो। र अर्ग्यानिक भनेको स्वास्थ्य रहन्छ। स्वस्थ रहनलाई सम्पूर्ण आफूलाई के चाहिन्छ त्यो कुरो आफैले नै विचार गर्नुपर्छ। र यसलाई यसरी अब खान्न पर्यो। फेरि यसरी यहाँ खान्न पर्यो। यहाँ मैले गाजर रोपेको थिएँ, तर गाजर बेसन ठुलो भएछ। हेर्नु, यो गाजरको जर हो। अब यो कहाँ जाने होला यो गाजरको जरो? यो कसलाई दिने होला यो गाजरको जरो? जाऊ, बेसन ठुलै भएछ।
ठुला ठुला लगाइयो। अब यो करेलो यहाँ जाने हो, यहाँ गएर चट्ट फल्ने हो। फेरि अब यहाँ अझै अर्को पनि बुटो छ। यो चाहिँ नि के हो भन्दाखेरि यसलाई पनि यहाँ यसो पारिदिनु पर्यो। फेरि यहाँ ल यो झेक्रामा यो जान्छ, फुल्न लागिसकेको छ। यो चाहिँ नि मुसे करेलो भन्छन् कि यसलाई। अब यहाँबाट म छिरेँ है, अलि छिर्ने ठाउँ छैन, गडबड छ क्या यहाँ फेरि। अब म यहाँबाट छिरेँ, अब हेर यहाँ गाड्ने यसलाई, एउटालाई एउटा झेक्रालाई यहाँ गाडेपछि यो चाहिँ नि मेरो घिरौँलो। यो घिरौँलाको बुटो लगभग पोहोर पनि यसले बेसै फलो खाइयो, बुटो मरेन। अहिले पनि यो पुसो माघ जाडा पनि फलिएको थियो यत्र यता, तर यो चाहिँ नि के हुँदो रहेछ भन्दाखेरि अफ सिजन हुँदाखेरि छिटै यो छिप्पिँदो रहेछ। यत्रैमा जालो पसिगएको थियो, त्यो हामीले टिपिएन। अहिले फेरि जागेको छ, बतिला लाग्न थालेको छ। अब यही फेरि यो सालालाई यसैले हुन्छ। यो चाहिँ नि सेबीको बुटो रहेछ, यसलाई निकालिदिनु पर्यो, यो काम छैन यहाँ। अब यसलाई चाहिँ यहाँ गाड्न पर्यो। यतापट्टि चाहिँ नि निम्बु छ, यो बाह्रैमासे फल्ने हो। ठुल्ठुला गेडा छन्, अब त्यो खेततिर आउनेहरूले पनि टिपेर लाने रहेछन्। अब यहाँ फेरि फुलिसकेको छ। अब यो पनि एक एक महिनामा तयार हुन्छ। यहाँ तिमी एउटा झेक्रो यहाँ गाड्न पर्यो। फेरि यहाँ एउटा खनेर यहाँ गाड्न पर्यो। फेरि त्यहाँ एउटा गाड्न छ अझै। यहाँ पनि खन्नु पर्यो। अलिक कमलो पानी आएको हुनाले अलिक कमलो कमलो माटो भएको छ, खन्नलाई ठिकै छ, खनिएकै छ, झ्याम झ्याम्दी कमलो छ, सजिलो भएको छ। झेक्रा गाडौँ, घिरौँला फलाम, करेला फलाम। ए तल के रहेछ फेरि यहाँ केही गडबड रहेछ। फेरि यहाँ के रहेछ, यो कागज हो कि के हो हेरौँ है, किन भन्दा यहाँ जन्तुहरू पनि आएर बसेका हुन्छन्। होइन यो कागजै रहेछ। अब माटो निकालौँ। अलि बेसी नै गर्नुपर्छ क्या, नत्र भए यो चाहिँ नि चैत वैशाखमा ल यो पनि भयो। थकै पनि लाग्यो खाल्टो खन्दै जाँदाखेरि। ए हेर यहाँ खाल्टो खनियो, अब गाडियो। यहाँ पिछलो फेर लसुन लगाइएको थियो, धेरै ठुला भए। ए ल यसरी खाँदैपछि माटो सुक्दाखेरि यो केही हुन्न। अब यसलाई चाहिँ नि यता गएछ। ए बतिला लगाइसकेको छ दुई चारवटा बत्तीलाई। अब तान्दाखेरि आइभ्यायो। यसलाई हेर यहाँ, हेर यहाँ गरिदिएपछि यो चाहिँ नि यहाँ आएर फेरि यहाँ बाँधिदिनुपर्छ। यसैको हातले हुन्छ, यिनीहरूको हात जस्तो एउटा चाहिँ नि निक्लेको हुन्छ, त्यसले चाहिँ बटाइदिएपछि त्यो त्यहीँ त्यसले समाउँछ र त्यहीँ जान्छ। यो पनि यतै फर्किया छ। अरू त्यति खासै गरिन्छ, गएकोलाई चाहिँ नि तानौँला। त्यो करेला भइछ। अब यहाँ चाहिँ नि यहाँ हामीले यो पहाडमा फल्ने सुन्तला हो। यो एक वर्षको बिरुवा यति ठुलो भइसक्यो। यो एक वर्ष भयो, यो सानो बिरुवाले यहाँ लगाएको यत्रो भयो। यी जेम्बु छ यहाँ। यी कसैलाई जेम्बु चाहिएछ भने बिरुवा सम्पर्क गर्नुहोला, म उख्यालेर बिरुवा दिनेछु, लिएर गएर लगाउनु होला। त्यहाँ फालिदिउँ कुनामा। अब यहाँ अझै अर्को खन्न पर्ने छ यतातिर। फेरि म यहाँ फेरि एउटा गाड्न पर्ने छ यहाँ। यो अडहरले साह्रै दुःख दियो। एउटा अडहरको बुटो यहाँ उम्रेको, अब त्यसलाई के फाल्ने भनेर रहिरह्यो रहेको। अब फल्यो, कमसेकम एउटा बुटामा तपाईँको 5 किलो फलेको छ। अब के गर्ने, त्यसलाई फाल्न भएन। 5 किलो पनि एक महिना दाल खानलाई पुग्छ। अडहर भनेको तपाईँको जति पनि दालहरूको राजा भन्छ अडहरलाई। जस्तो चाहिँ नि देशको राजा हुन्छ नि, किङ, त्यस्तै यो दालहरूको किङ अडहर। हर चिजमा चल्ने, जसरी खाए पनि हुने, पूजापाठमा पनि चल्ने, सम्पूर्णमा चल्ने गरेको चाहिँ नि यो हो। त्यसो भएर मैले फालिनँ। अब यसलाई यहाँ गाडेर ए कता भाँचिने कि भन्न पर्ने फेरि। ए यहाँ गाडेँ। अब यसलाई यहाँ पुरिदिनु पर्यो खाल्टो। माटो चिसो छ। फेरि यहाँ यसरी गाडिदिएपछि अब फेरि यसलाई यता ल्याउनु पर्यो। यसलाई यता ल्याउनु पर्यो। यसलाई पनि उतै जानु पर्ने भयो, यताबाट भएन। फेरि यहाँबाट यतै लानु पर्यो। यसलाई पनि यतै लानु पर्यो। फेरि यसलाई यहीँ लगाएपछि यहाँ बाँधिदिनु पर्यो। यसले फेरि अरू बिरुवालाई नोक्सान नगरोस् भनेर चाहिँ नि फेरि यहाँबाट यसरी लिएर गएर त्यो किलामा बाँधिदिएपछि अब किलो रह्यो भने यो पनि रहन्छ। अब किलो रहेन भने यो पनि रहँदैन। यहाँ चाहिँ नि यसरी गाँठो लाएर बाँधिदिएपछि कहीँ पनि जान्न। तर यत्रो ठुलो बुटो, यत्रो ठुलो बुटो त हुँदैन। अझ एउटा झ्याँक्रो छ, हे त्यहाँ गाडिदिनु पर्यो। त्यहाँ के छ त्यहाँ हेरौँ पहिला। त्यसलाई पनि भयो, यसलाई भयो, यतातिर परेन। त्यहीँ गाडिदिनु पर्यो। लौका भए ठाउँ लौका जान्छ त्यहाँ। हेर यहाँ यतिम गाडिदिनु पर्यो। यतिम गाडिदिएपछि लौकालाई हुन्छ, तर मेरो बेलौतीको बुटोलाई केही गर्ने हो कि भन्ने डर पनि छ। फेरि यहाँ यसरी खनेर ल यहाँ पनि भस्सै जाने रहेछ है। भस्सै रहेछ भन्दाखेरि मुसाले तलबाट खने रहेछ, भुइँजालो रहेछ, त्यसरी भस्सै गयो खन्ती। फेरि यसलाई यहाँ गाडिदिनु पर्यो। ए लप्पै गयो त्यत्तिकै, हेर्नु त, खन्नै नपर्ने जस्तो रहेछ। यहाँ तल चाहिँ नि मुसाको भुइँजालो रहेछ। ल गाइस, मैले त यसरी मेहनत गरेर झ्याक्राहरू जङ्गलबाट लिएर आएर झ्याक्रा गाडेर सब्जी उब्जाएर अर्ग्यानिक खाँदैछु। तपाईँहरूले के गर्दै हुनुहुन्छ? अर्ग्यानिक खानुहुन्छ कि बजारबाट ल्याएर खानुहुन्छ? तर बजारबाट ल्याएर सब्जी नखानु होला, आफ्नो घरै उब्जाएर अर्ग्यानिक बिना दबाईको खानुहोला र स्वस्थ रहनुहोला है त। ल।